निस्किन यार।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust.
plumber हाम्रो पनि राम्रो
Yeah, no, I don't wanna waste what's left.
Hello, good morning सबैजनालाई। आज हामी दोस्रो दिन आज आइसकेको छौँ। आज पनि प्लम्बिङ गर्ने हो, हिजो गर्दा गर्दा भ्याइएन। सो आज चाहिँ कसरी हुन्छ, आज प्लम्बिङ भ्याएर अर्को साइड पनि काम गर्नुपर्ने छ। सो आज चाहिँ काम भ्याएर जाने हो। सो हामीले चाहिँ यहाँनिर पाइपहरू आज पनि लिएर आएको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ है, एकदम पाइप यस्तो धेरै मगाएको छौँ। यहाँनिर हिजो जाम गरेर गएको थियौँ, यता यो साइडमा सबै है, यो साइडमा काम गरेको छौँ। यहाँनिर अझै फिल्टरको दिन बाँकी छ। एउटा तिर हामीले प्लम्बिङ गरेको छौँ। यो प्लम्बिङ चाहिँ हाम्रो शालिग साथीले गरेका थिए है हिजो। यो बाथरुमको यो सबै चाहिँ भित्तै भित्ताबाट गर्न नमिल्दो रहेछ कुनै कुराले, यहाँ क्रसओभर हाल्न नमिलेर यो चाहिँ तलबाट जाने भयो अलिकति है। अब परिस्थिति, अब समय परिस्थितिले के भन्छ, अब काम गर्दा गर्दा कामले के माग्छ हो त्यही अनुसार हामीले चाहिँ गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ अन्यथा नलिनु होला। जहाँसम्म मैले म्याक्सिमम् सबै भित्तैबाट गर्छु, तर के हुन्छ कि कहिलेकाहीँ मिल्दै मिल्दैन, सो भुइँबाट ल्याउनु पर्ने अवस्था आउँछ। गाइज अहिले चाहिँ हामी फाइनल्ली यो बाथरुम चाहिँ कम्प्लिट गरिसक्यौँ। हिजो चाहिँ तलको बाथरुम गरेको थियौँ र तलको बाथरुममा यो सबै जाम गरिसकेको छु। सायद ख्याल गर्नुभएको भए देखिसक्नुभयो होला। यहाँ पनि हामीले डाइभर्टरको फिट गरेको छौँ। यहाँनिर तातो चिसो अनि सावरको स्पाउटको के को अनि फ्रेसको कुन हो त्यो चाहिँ चिनाउनको लागि म एकछिन आएको छु। यो चाहिँ जुन देखिराख्नु भएको छ यो चाहिँ हाम्रो ट्याङ्की हो। ट्याङ्की जहिले पनि हजुरको राइट साइडमा हुन्छ। सो यहाँनिरबाट हामीले टी लगाएर यहाँनिर डाइभर्टरमा दिएको छौँ। र जुन यो अर्को देखिरहेको छ यो चाहिँ हाम्रो हट वाटर हो। हट वाटर यहाँबाट आएर क्रसओभर लायो, क्रसओभर लगाइसकेपछि यहाँ टी लायो, टी लाएर यसरी आएर फेरि यहाँनिरबाट डाइभर्टरमा गयो है। अनि त्यस पछाडि जुन यो देखिरहेको छ यो माथिको हो, यो चाहिँ सावरको पोइन्ट है हाम्रो। यहाँनिरबाट सावरको पानी फोहोर झर्छ। अनि यो जुन देखिरहेको छ यो चाहिँ हाम्रो स्पाउट है। यो चाहिँ यसको फिक्स हाइट भनेको 42 इन्चमा छ है। र यसको जुन डिस्टेन्स छ यहाँदेखि यो 10 इन्चीमा राखेको छ हामीले 10, यानि कि यो फिनिसिङ लेभलदेखि यो हजुरको 30 29 30 मा आउँछ। अब कसरी टाइल लाउँछ त्यसमा डिपेन्ड हुन्छ है। अनि यो चाहिँ हाम्रो चाहिँ यो डाइरेक्ट धारा भयो, यहाँनिर क्रसओभर लगाएर यसरी आयो र यसरी आएर यो चाहिँ हामीले तलैबाट दिएको छौँ। तलबाट दिएको हुनाले जस्तो उतातिर देखाइदेऊ एकचोटि, उता जुन बाहिर बाहिरको पाइप आएको छ यहाँबाट आएर यसरी आएर त्यो बाँसको टेका टेका भएर हो त्यहाँ दुलोसम्म गयो हो। यहाँनिरको जुन आउने पाइप छ नि, यहाँ कतिवटा पाइप लगायो, एउटा दुईवटा तिनवटा साढे तिनवटा, यानि कि साढे तिनवटा पाइप हामीले चाहिँ बचाएको छौँ है। सो यसरी चाहिँ खानेपानी दिएनौँ, किनकि हाम्रो यसैको तल ठिक तल हाम्रो बाथरुम छ। जस्तो यहाँबाट मैले देखाएँ, यहाँबाट अलिअलि देखिन्छ हो, यहाँ देख्न सक्नुहुन्छ है। हो यो तल्लो यो बाथरुम हो। सो हामीले चाहिँ माथिबाटै दिएको छौँ ताकि घरबेटीको पैसा बचाइदिउँ भनेर है। यसरी दिएको छौँ है। यहाँ चाहिँ हाम्रो किचन बस्छ। जस्तो किचनको लागि हामीले चाहिँ यहाँबाट पाल पारेर यताबाट दिएको छौँ। जस्तो बाहिर देखाइदियो किचन ऱ्याक कहाँनिर बस्छ त्यो ठाउँ, यो ठाउँ देख्न सक्नुहुन्छ गाइज है। यहाँ चाहिँ अझै किचन ऱ्याक चाहिँ अझै बस्दैन फिलहालको लागि। सो हामीले चाहिँ किचन ऱ्याक जस्तो बस्यो भने पछि यहीँ हुन्छ, जस भाँडा मोल्ने सोल्ने सबै यहीँ हुन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ यत्तिकै राखेर छोडिदियो, पछि भविष्यमा के हुन्छ कसैलाई पो थाहा छ भनेर चाहिँ यत्तिकै राखिदिन मात्र भन्नुभयो। अनि हाम्रो चाहिँ 2.5 इन्चीको पाइप जस मल्टिफ्लोको लागि अझै राख्न चाहिँ बाँकी छ। अनि त्यो राखिसकेपछि यो काम कम्प्लिट हुन्छ। र मैले अझै भित्रतिर हजुरलाई बुझाउँदै थिएँ, सो म हजुरलाई भित्रतिर बुझाउँछु। र गाइज हामी चाहिँ हट वाटरमा आएको थियौँ। अनि हट वाटर यहाँदेखि टी लाग्यो, टी लागेर फेरि यहाँनिर तल्लो बाथरुममा पनि गएको छ। मैले पहिले पनि भनिदिइसकेको छु। जुन यो टी लागेको छ, जस्तो यहाँनिर हामीले यो पावर सकेट देख्न सक्नुहुन्छ। जस्तो यहाँनिर हामीले एउटा गिजर राख्यौँ भने यो यहाँनिर एउटै गिजरले हाम्रो चाहिँ दुईवटा ताल्लामा काम गर्छ, तल्लो ताला प्लस माथिल्लो ताल्लामा। र यहाँनिर बिचमा गएर हामीले चाहिँ कन्सिलको लागि पनि राखेको छौँ। त्यहाँनिर मैले हजुरलाई देखाइसकेको छु, या यो भिडियोमा पनि साइडमा राखिदिउँला त्यो तल्लो बाथरुमको अलिकति हल्का क्लिप त्यहाँनिर देख्न सक्नुहुन्छ कन्सिलको लागि है। कन्सिल राखिदिएको छौँ। जस्तो एउटै गिजरले दुई ठाउँ पनि काम गर्न सक्ने भयो। अनि कन्सिल राख्ने बित्तिकै जस्तो बिचमा बन्द गरिदिँदा बित्तिकै दुईवटा बाथरुममा दुईवटा गिजर राखेर पनि अन अफ यानि कि चलाउन सकियो, त्यसरी पनि राखिदिएको छौँ है त। अनि यो यहाँबाट आयो, यहाँनिर कर्नर कर्नर कर्नरबाट आएर यहाँनिर किचनमा गयो, जुन भर्खरै हजुरले देखिसक्नुभयो।
अनि त्यस पछाडि अर्को जुन ट्याङ्कीको छ, ट्याङ्कीको यहाँनिर एल्बो लगायो। एल्बो लगाइसकेपछि कर्नरबाट आएर यहाँनिर हाम्रो सादा टोइलेट सिट हुन्छ भन्नुभएको थियो, जसले गर्दा यहाँनिर हाम्रो चाहिँ लङ बडी धारा हुन्छ यहाँनिर सादा टोइलेटको सिटको लागि। र यहाँ टी लागेर यसरी आयो, कर्नर कर्नर आएर यो पनि किचनमा गयो। यहाँ टी लगाएर किचनमा गएको छ। अनि त्यस पछाडि उता ट्याङ्कीबाट नै आएको छ। त्योभन्दा अगाडि चाहिँ यो बेसिनमा गएको छ यतातिरबाट। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर फिमेल सकेट राखेको छौँ हामीले, यहाँ बेसिन बस्ने हो। सो यहाँनिर जुन टी लागेको छ, अनि त्यस पछाडि फेरि यहाँ पनि टी लाग्यो, टी लागेर यहाँनिर धारा भयो किचनको लागि। अनि यो पानी एउटै मात्र लिएर आएको छौँ, यसरी आएर यसरी आएर चाहिँ बाहिर गएर निस्केको छ। यदि हामीले चाहन्थ्यौँ भने यो तल्लो तालाबाट दिन सक्थ्यौँ, तर तल्लो तालाबाट दिँदा बित्तिकै के हुन्छ कि कस्ट यहाँनिर पाइपहरू धेरै लाग्थ्यो नि त, 3 देखि 4वटा बढी लाग्थ्यो, जसले गर्दा कस्ट अलिक बढी आउँथ्यो कि। त्यो भएर चाहिँ हामीले यो खानेपानीको जुन ट्याङ्कीबाट आउने पानीको चाहिँ हामीले तलबाट गरेनौँ, किनकि फ्रेस पानी त हजुरको मिटर तलै हुन्छ, जसले गर्दा तलैबाट माथि चढ्ने हो नि त हो। त्यही भएर चाहिँ बाथरुम पनि तल माथि भएको हुनाले हामीले चाहिँ खानेपानी राखिदिएको है, खानेपानीको पाइप यहाँसम्म ल्याइदिएको छौँ। ल अब चाहिँ म अरू पनि देखाउन चाहेँ। भन्नुहुन्छ मैले चाहिँ प्लम्बिङ गर्दा पुरै भित्तैबाट गर्छु, सकेसम्म मैले भुइँतिर कहीँबाट पनि हाल्दैन है। तर यहाँनिर हजुरले यस्तरी देख्न सक्नुहुन्छ, यहाँनिर हाम्रो चाहिँ यहाँनिर क्रस ओभर राख्ने ठाउँै भएन क्या। क्रस ओभर राख्ने ठाउँै नभइसकेपछि हामीले चाहिँ यो भुइँ भुइँबाट लिएर आयौँ है, देख्नुभयो, भुइँ भुइँबाट लिएर आयौँ। अब यहाँनिरबाट क्रस ओभर हालेको भए यहाँनिर अब हाम्रो फेरि यहाँनिर पाइप आउँदा बित्तिकै यहाँनिर 4 इन्चीको पाइप आउँछ है। 4 इन्चीको पाइप आउँदा बित्तिकै यसले रोक्छ कि यहाँनिर यसरी रोक्दियो भने त 4 इन्चीको पाइप आउन पाएन नि, त्यही भएर यहाँ मिलेन। अनि यहाँनिर क्रस ओभर लाउँदा बित्तिकै त अब यहाँ बिचमा हाल्नुपर्छ क्रस ओभर लाउनलाई पनि, कि त अब यहाँदेखि यहाँ आयो भने यहाँ आउनु पर्यो, यहाँ छेकिन्छ भनेर चाहिँ यसरी मिल्दैन। त्यो भएर चाहिँ हामीले भुइँ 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 साथीले एकदम मजाले फुटालिरहेको छन्। यो अहिले टप ताल्नमा हो, यो चाहिँ यता वासिङ मेसिन त्यहाँ ढोकानिर हुन्छ। सो एउटा चाहिँ खानेपानीको बाहिर जान्छ है त। गाइज अहिले चाहिँ फाइनल्ली हाम्रो काम चाहिँ यतातिर पुरै सकिसक्यो। हिजो यो सकिएको थिएन, आज यो अहिले लास्टमा मसाला ससाला हालेर सब जाम गरिदिने हो। यो मोटरको लागि पनि यहाँनिर लिएर आएर छोडेको छौँ है। अनि यतातिर हामीले खानेपानीको पनि दिएको छौँ यहाँ बाहिर हो, त्यहाँनिर देख्न सक्नुहुन्छ है, खानेपानीको लागि यहाँ दिएको छौँ। हो यो चाहिँ खानेपानीको हो। अब हामी चाहिँ माथितिर सबै सकाइसक्यौँ है। अनि त्यस पछाडि अब हामी चाहिँ पिभिसीको प्लम्बिङ गर्न जाँदैछौँ। सो त्यसको लागि चाहिँ हामीले सामान चाहिँ सबै लिएर आइसकेको छौँ है त। यहाँ देख्न सक्नुहुन्छ है, हामी चाहिँ सामान सबै लिएर आइसकेको छौँ। हामी चाहिँ आज कुन कम्पनीको पाइप युज गर्दैछौँ त भनेर पनि म हजुरलाई देखाउँछु। हाम्रो काम चाहिँ आज कुन कम्पनीको युज हुँदैछ भन्दाखेरि प्लम्बर है। आज चाहिँ हामी प्लम्बर कम्पनीको यस पाइप फिटिङ्सहरू युज गर्दैछौँ। अब फिट गर्छौँ एकछिनमा, अब देख्न पाउनुहुन्छ यसको है। यहाँनिर हाम्रो शालिग साथी चढेको छन्, यता छन्। अब यो सिधै माथि लान छ, अब हेर्दै जानु। अब आफूले काम पनि गर्नुपर्छ। सो यो भ्याइसकेपछि देखाउनु पर्ला जस्तो लाग्यो, किनकि आफूले पनि काम गर्नुपर्छ। अब हालत यस्तो है, फोहोरो हात छ, के गर्ने, चाँडै काम गरेर भ्याउनु पर्यो। अब भोलिदेखि अर्को साइड पनि छोप्नु पर्यो। निस्किन यार, बल्ल बल्ल निस्क्यो। अब हाम्रो चाहिँ वासर हो, 110 एमएमको यसमा हाल्न जाँदैछौँ। मान्छेले नि भन्नु न कुन कम्पनी युज गरे भन्दाखेरि प्लम्बर हाम्रो पनि राम्रो पनि। गाइज म चाहिँ आहो होइन हेर्न सिधा जान्छ कि जाँदैन भनेर। यहाँबाट हेरेको माथि सिधा हा, तर यहाँनिर अलि छड्के क्या, त्यही भएर यसलाई चाहिँ अलिकति गाँस्न पर्ने देखियो है।
अब कार्पेन्टर लाउँदै।
गाइज यो चाहिँ हामी सकेट बनाउन जाँदैछौँ। हो यो कहाँको लागि भन्दाखेरि यहाँको लागि हो। यसको सिधा हान्न पर्यो नि। अहिले फेरि जसरी म ब्याक गएर देखाएको थिएँ घरको होल कति छ भनेर, जस्तो कस्तो देखिएको छ भनेर घरको पुराकै A to Z यो पाइपको भाग जुन देखिरहेको थियो सेम त्यही नै देखाउँछु। सो त्यसको लागि सुरुमा म सकेट बनाउँदैछु है। यो अब सकेट बनिसकेपछि म फेरि हजुरलाई देखाउँछु। हजुरलाई थाहा छ महेशको तरिका भनेको यही हो सकेट बनाउने। सस्तोमा सस्तो भरपर्दो तारपिन तेल किन्यो, 4-5वटा घरमा जान्छ। 100 रुपियाँको आउँछ जम्मा तारपिन तेल। फायर गन किने, ग्यास जम्मा धेरै भनेको दुईटा घर जान्छ या एउटा घर 250 मात्र जान्छ किन्यौ। यसले त अब 2-3टा घर चल्यो, आनन्द हुन्छ। अनि आफूलाई जति चाहियो त्यति तताउन मिल्छ।
अनि यसमा कालो पनि हुन्न, सेतै देखिन्छ, हेर्दा पनि आहा चुप्पा खाइदियो पनि केही हुन्न, त्यस्तो देखिन्छ। हेर्नु है मैले बनाउन लागेको यस्तै हो तताउने मैले जहिले पनि। यो एकचोटि भयो कि नै भनेर चेक गर्ने, फेरि हाल्ने, चेक गर्ने गर्ने हो। यो मजाले यत्तिकै राखे नै हुन्छ एक एकछिन, सबलाई पालो दिने होला। एकचोटि छाउनी गइसक्यो होइन। वाउ, अब यसलाई निभाए के गर्छु, गम 45मा लाउनु पर्यो। यो चाहिँ एकदम फिक्स हो कि हालिदिने। लगाए यो फिक्स भयो। यो चाहिँ एकदम मजाले राउन्डिङ गरेर हाल्यो भने यो जान्छ है। गयो, ल यति हो, देख्नुभयो मजाले गयो नि, यसको पुली गयो सिधा हेर्दा पनि। ल अब यो हालेर म देखाउँछु सिधा छ कि छैन है त। ओ my God, wow, lovely यार।
What a perfect.
ल गाइज अहिले चाहिँ हेरेको है, द्याट ल दामी बबाल, सोचेको थिएन यार यति राम्रो आउँछ भनेर, यति सिधा आयो नि। ओ my God, wow, हेर्नु त एकदम स्ट्रेट गयो नि त। निकालिदेऊ ल, ठिक छ, केही भएन केही भएन, ठिक छ ठिक छ, हो ल ठिक छ गाइज। देख्नुभयो एकदम स्ट्रेट रहेछ कि यो। ल अब चाहिँ फाइनल लुक्स। अब यो सबै गम लाएर अब टिसी हाल्नु पर्यो। अब यिनी चाहिँ थाकिसक्यो कि त्यहाँ माथि बस्न मिलिराखेन नि त, सानो ग्याप छ, यो बल्ल बल्ल सिँढी हालेर त चढेको, तर गाह्रो भयो है।
मिल्छ मिल्दैन फेरि माथि मिल्छ
मिसै जान्न त हाम्रो नापेको।
साँच्चै कि यो?
अहिले चाहिँ हाम्रो चाहिँ प्लम्बिङ फाइनल्ली यो सक्यो भनौँ, माथि उठाउने काम देख्न सक्नुहुन्छ है। हाम्रो शालिग साथीले क्लेम हानिरहेछन् अहिले चाहिँ, एकदम सिधा राख्नुभयो। माथि चाहिँ हाम्रो यो जुन देखिराख्नु भएको छ उहाँ चाहिँ एकजना घरबेटी र हाम्रो नेत्र दाई हुनुहुन्छ इलेक्ट्रिसियन है। यहाँ देख्न सक्नुहुन्छ है। हामी चाहिँ पुरै कम्प्लिट फाइनल्ली गरिसक्यौँ, बल्ल खुसी भयो, आनन्द लाग्यो। यहाँ 45 लागेको छौँ है। अनि यहाँ डोटी डोर्ती, ल फाइनल्ली हाम्रो काम सक्यो है गाइज। अहिले आज बल्ल खुसी लाग्यो, यो पनि सबै सक्यो है। यतातिर